कपी र पेन लिएर बस्नुहोला। म क्वेसनतिर लागिरहेको छु। आजको क्वेसन म यस्तो हो, अर्थात् यो क्वेसन स्पेसली बिबिएतिर चाहिँ सोधिएको क्वेसन हो, तर यो हाइली इम्पोर्टेन्ट क्वेसन भएको कारणले यसमा केही अलि एक्स्ट्रा इन्फर्मेसनहरूको साथ भएको कारणले गर्दा म यो क्वेसनलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ आज सल्युसन गर्ने प्रयास चाहिँ गर्दैछु। र क्वेसन को नेचर चाहिँ हेरौँ। पहिला क्वेसन के हो, कसरी चाहिँ यसको सोल्युसन गर्ने है। आजको यो इन्ट्रेस्टिङ क्वेसन यस प्रकार छ है। प्रोब्लममा Mister Digambar Man Pradhan, an officer of Annapurna Airlines, retired, यहाँ सावधानी के अपनाउनु, रिटायर्ड भनेर छ है। यानि कि मिस्टर दिगम्बर मान प्रधान यो चाहिँ अन्नपूर्णा एयरलाइन्समा अफिसर थियो र यो अफिसर चाहिँ रिटायरमेन्ट लिइरहेको छ, जब चाहिँ छोड्दैछन् है। कहिले त? From his post on the first Chaitra of the previous year। ध्यान दिनुहोस् है, कहिले? फर्स्ट चैत्रमै आफ्नो जबबाट रिटायरमेन्ट लिइरहेको छ। यसरी मिस्टर दिगम्बर मान प्रधान अन्नपूर्णा एयरलाइन्सको अफिसरले आफ्नो पोस्टबाट फर्स्ट चैत्र प्रिभियस इयरमा रिटायरमेन्ट लिइरहेको छ। म पहिला क्वेसन रिड गरिरहेको छु, त्यसपछि म चाहिँ फर्दर चाहिँ तपाईँहरूलाई हिन्ट्स चाहिँ दिन्छु, केही गाइड गर्छु। त्यसपछि अर्को कुरो के छ भने याद गर्नुहोला, यहाँ रिटायरमेन्ट छ है, एपोइन्टमेन्ट होइन, रिटायरमेन्टको म्याटर छ। यानि यो रिटायरमेन्टै लिइरहेको छ फर्स्ट चैत्रमा। त्यसपछि his salary was 66,000 per month including 10% provident fund। ध्यान दिनुहोस् त, यानि यो 66,000 जो छ नि पर मन्थ उनको सेलरी, त्यसमा 10% प्रोभिडेन्ट फन्ड इन्क्लुड छ। अर्थात् कसले यो दिइरहेको छ? Provident fund provided by his employer, यानि अफिस, अर्थात् अन्नपूर्णा एयरलाइन्सले, यो बिजनेसले, यो कम्पनीले, अन्नपूर्णा एयरलाइन्सले अर्थात् उसलाई 66,000 पर मन्थ विथ के 10% प्रोभिडेन्ट फन्ड सहित दिएको छ। हो, हामीलाई थाहा छ पिएफ 10% एड गरेर दिइन्छ। यसको मतलब पक्कै पनि त्यहाँ 60,000 उसको मन्थली सेलेरी रहेको होला र 60,000को 10% इम्प्लोयरले, यानि कि जब प्रोभाइडरले, बिजनेसले, अर्थात् अन्नपूर्णा एयरलाइन्सले 60,000मा 10% थपेर कति बनाइदिएको होला? 66,000। र त्यो 66,000 पर मन्थ कसको सेलेरी हो? मिस्टर दिगम्बरमान प्रधानको। अर्थात् त्यो 66,000 विथ प्रोभिडेन्ट फन्ड हो। जबकि हामी क्यालकुलेसन जब गर्छौँ, त्यसमा जुन एनुअल सेलेरी निकाल्छौँ, टोटल सेलेरी निकाल्छौँ, त्यो चाहिँ ओरिजिनली त्यसमा बेसिक सेलेरी मात्र हामी लेख्छौँ, अर्थात् त्यस्तो प्रोभिडेन्ट फन्ड सहित चाहिँ हामी लेख्दैनौँ। एनुअल सेलेरी निकाल्दा अर्थात् के लेख्छौँ? Monthly salary into 12 month। तर यहाँ त 12 मन्थको पनि केस हुनेवाला छैन, किनभने यहाँ रिटायरमेन्ट भएको छ। रिटायरमेन्ट पनि कहिले? फर्स्ट चैत्रमै भइसकेको छ। अर्थात् चैत्रसम्म पनि के भन्ने, के अरे फाल्गुनसम्म उसले चाहिँ के पाउँछ? सेलेरी पाउँछ। र चैत्र फर्स्टमा रिटायरमेन्ट लिनुको मतलब त चैत्र, त्यसपछि वैशाख, ज्येष्ठ र असाढ, 4 महिनाको लागि त अब ऊ पेन्सन पाउँछ। यानि कि फागुन लास्टसम्म, इन्डसम्म उसले के पाउँछ? Monthly salary. तर त्यसपछि उसले के पाउन थाल्छ? पेन्सन पाउन थाल्छ। यसकारण यहाँ अलिकता टेक्निकली डिफरेन्ट नेचरको यो क्वेसन रहेको छ है, त्यो मैले सम्झाउन चाहेँ। त्यसपछि यहाँ के भन्छ? He submitted the following details concerning his income for the previous year। अर्थात् उनको अदर पनि इन्फर्मेसनहरू छ जो उनले चाहिँ यस प्रकार प्रेजेन्ट गरेको छ। यहाँ के भन्छ? Dearness allowance 15% of basic salary।
अब बेसिक सेलेरी भनेको त्यही हो, अर्थात् जुन मैले बताएँ नि 60,000। अब त्यो 60,000 कसरी निकाल्ने त्यो म तपाईँहरूलाई सम्झाउँछु, तर यसो अलिकता गेस गर्नुहोस् न। त्यो 10% इन्क्लुड गरेर 66,000 हो भने यसको मतलब त 100 भनौँ न 110% बराबर यो 66,000 हो। त्यसलाई 100%मा कन्भर्ट गर्यो भने 110%ले डिभाइड गर्छौँ, 100ले मल्टिप्लाई गरिदिन्छौँ, अर्थात् 60,000 आइहाल्छ। तर पनि म तपाईँलाई क्यालकुलेसन गरेर चाहिँ सम्झाउँछु, यसरी बुझिदिनु होला है। अब त्यसपछि फेरि म यहाँ ध्यान दिन्छु, दसैँ एलावेन्स यो सबलाई थाहा छ, 1 मन्थ सेलेरी बराबर दसैँ एलावेन्स हामी चाहिँ लेख्छौँ, अर्थात् त्यो 60,000 हो। यहाँ आउट स्टेसन एलावेन्स अर्थात् US dollar 400 per month दिएको छ, ठिक छ। यो आउट स्टेसन एलावेन्सलाई हामी फरेन एलावेन्स पनि भन्छौँ र यो चाहिँ जुन मिस्टर दिगम्बर मान प्रधान हुन्, अब त्यो अफिसर हो अन्नपूर्ण एयरलाइन्सको, अब हुनसक्छ त्यो बिजनेसको सिलसिलामा देश विदेश घुमिरहेको हुनुपर्छ हो। त्यो कारणले गर्दा उनलाई चाहिँ के गरिएको छ, 400 पर मन्थ उनलाई के गरिएको छ, फरेन एलावेन्स यानि आउट स्टेसन एलावेन्स दिएको हो। र ध्यान दिनु, यो त डलरमा हो, अब हामी त नेप्लिज, यस कारणले डलरलाई नेप्लिज करेन्सीमा कन्भर्ट गर्नुपर्ने हुन्छ र कन्भर्सन रेसियो यहाँ दिएको छ, $1 बराबर कति छ, 127 रुपैयाँ। त्यसो भए $400 बराबर कति त 400मा 127ले मल्टिप्लाई गरिदिन्छौँ। तर सावधानी अपनाउनुहोस्, यो एक महिनाको मात्रै फरेन एलावेन्स हो। त यो एलावेन्स कबसम्मको लागि दिइन्छ, जबसम्म जब पिरियडमा ऊ रहिरहन्छ, ठिक छ। अब यसको मतलब के होला, हामी यही बुझ्छौँ, यानि कि फाल्गुनसम्म, फागुन मसान्तसम्म मात्रै चाहिँ के होला, यसले यो फरेन जुन एलावेन्स हो 400 पर मन्थका दरले त्यो पाएको हुनुपर्छ र पाएकै छ। त्यसो भए अब यसको ट्रिटमेन्ट हामीले कसरी गर्ने त्यो पनि बताउँछु, तर अहिले म बताएँ कि डलरलाई कन्भर्ट केमा गर्नुपर्ने हुन्छ, यहाँ रुपिजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब कसरी कन्भर्ट गर्ने त्यो पनि म बताउँछु। अहिलेको लागि त डाइरेक्ट हामी मल्टिप्लाई गरिदिन्छौँ र कति महिना जब पिरियडमा रहेको हो त्यो पनि हामी के गर्छौँ, वर्किङ नोटमा सम्झाउने प्रयास म गरिदिन्छु। त्यसपछि अब यहाँ फेरि छ pension income was 60% of basic salary per month, अर्थात् जुन 60,000 पर मन्थ उसको सेलेरी हो त्यो 60,000को 60% यानि 60,000को 60% बेसिक सेलेरी यहाँ कति बुझ्ने, 60,000 रुपैयाँ, त 60,000को 60% जति आउँछ त्यो त एक महिनाको पेन्सन हो। त्यसो भए पेन्सन उसले त्यो आर्थिक वर्षमा कति महिनासम्मको पाउँछ त? सिम्पली यसरी बुझ्नुहोस्, चैत्र फर्स्टमा रिटायरमेन्ट लिएको हो त चैत्र, वैशाख, ज्येष्ठ र असाढ 4 महिनाको उसले के पाउँछ, पेन्सन पाउँछ। यानि कि यसरी हेर्दाखेरि यहाँ हामी 4 मन्थ्सले यदि मल्टिप्लाई गरिदिए भने यो चाहिँ पेन्सन इन्कम आइहाल्छ। अब यहाँ फेरि रिक्वायर्डमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, त्यसपछि टोटल ट्याक्सेबल इन्कम र त्यसपछि ट्याक्स लायबिलिटिज। हेर्नुहोस्, ओरिजिनल क्वेसनमा only assessable income from employment मात्रै चाहिँ सोधेको छ, तर म चाहिँ के गरिदिएँ, दुईटा आफ्नो मनले एक्स्ट्रा चाहिँ टोटल ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटिज म चाहिँ बताउने प्रयास चाहिँ गर्छु, जबकि ओरिजिनली चाहिँ क्वेसनमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट मात्रै चाहिँ सोधेको छ। अब म एक एक गरेर तपाईलाई सम्झाउने प्रयास यो गरिरहेको छु कि कति दिन ऊ जब पिरियडमा मिस्टर के अरे दिगम्बरमान प्रधान रहे र कति दिन पछि अर्थात् भनौँ न कति महिना उनले चाहिँ रिटायरमेन्ट मन्थ चाहिँ उनले चाहिँ के गरे, बिताए। अब यहाँ क्वेसन यो आउँछ कि प्रिभियस इयरको फर्स्ट चैत्रसम्म के अरे फर्स्ट चैत्रमा रिटायरमेन्ट लियो, त्यसपछि त अब ऊ पेन्सन पाउन थाल्छ। त्यसकारण एउटा टाइम लाइनबाट म सम्झाउने के प्रयास गरिरहेको छु त अलिकता ध्यान दिनुहोला है। टाइमिङ लाइनबाट म सुरुवात गरिरहेछु। याद के गर्नुस्, यो फर्स्ट श्रावण आर्थिक वर्षको सुरु। यसरी यहाँ यो बोर्डर लाइन यसरी बुझ्नुस् न, यानि फर्स्ट चैत्रमा ऊ रिटायरमेन्ट लिन्छ र त्यसपछि यहाँ आर्थिक वर्षको इन्ड जो हुन्छ, यानि इन्ड आषाढको म्याटर पनि आउँछ। यहाँ हेर्नुस्, त्यसो भए यो जो पिरियड हो यहाँदेखि यहाँसम्मको यो रिटायरमेन्ट भयो, यानि यो चाहिँ रिटायर्ड मन्थ भयो, रिटायरमेन्ट मन्थको रूपमा है, यसलाई यसरी है, यानि कि यसमा यो रिटायरमेन्ट मन्थको रूपमा बुझे पनि हुन्छ है। त्यो आर्थिक वर्षमा त कति भइहाल्छ त एकछिन ध्यान दिनुहोस् त। चैत्र फर्स्टदेखि नै काउन्ट गर्ने हो भने चैत्र आउँछ, वैशाख आउँछ र यहाँ ज्येष्ठ आउँछ, यानि कि चैत्र, वैशाख, ज्येष्ठ र अषाढ। यसरी रिटायरमेन्ट मन्थ यदि हेर्नुहुन्छ भने 4 मन्थ हुन जान्छ। यहाँ यो म रिटायरमेन्ट मन्थ लेखेँ, कहाँदेखि? फर्स्ट चैत्रदेखि असार। त फर्स्ट चैत्रमा ऊ रिटायरमेन्ट लियो, त्यसको मतलब यतातिर उसले पेन्सन पाउँछ, यानि कि he receive what? Pension income. यतातिर चाहिँ पेन्सन इन्कम उसले पाउँछ, पेन्सन रिसिभ्ड, ठिक छ। त्यसरी ध्यान दिनु त 4 महिना उसले पेन्सन पाउँछ भने अभियसली यहाँ फर्स्ट श्रावणदेखि यसरी बुझ्नुहोस् न इन्ड फाल्गुनसम्म, इन्ड फाल्गुनसम्म यो जुन पिरियड हामी हेर्छौँ त्यो कति महिनाको भइहाल्छ? 8 महिनाको भइहाल्छ, यानि from first Shrawan to which month? Phalgun. त्यसरी यो 8 मन्थ जो छ, 8 मन्थ जो छ नि, यो चाहिँ जबमै रहेको छ। यो बुझ्नुहोस् कि जब पिरियडैमा रहेको छ। अब यहाँ क्वेसन यो आउँछ कि मन्थली सेलरी जो छ त्यो मन्थली सेलरी त दिएको छैन, तर मन्थली सेलरी त यो 8 महिनासम्म पाउँछ, त्यो कसरी अब हामीले निकाल्ने? यहाँ हेर्नुहोस्, his salary was 66,000 per month including 10% provident fund provided by his employer. त्यो त 10% इन्क्लुड गरेर न 66,000 हो। त्यसकारण म पहिला के सम्झाइदिएँ कि कसरी बुझ्ने कि जब अर्थात् पेन्सन इन्कम पिरियड कति महिना हो। त पेन्सन इन्कम पिरियड कति भयो? 4 मन्थ। कहाँदेखि? चैत्रदेखि असारसम्म। भने सेलरी पिरियड जुन छ त्यो सेलरी पिरियड यानि कि जब पिरियड रहेको छ फर्स्ट श्रावणदेखि इन्ड फाल्गुन अर्थात् फाल्गुन मसान्तसम्म। त्यतातिर 8 महिनाको कुरो भयो, यतातिर कति भइहाल्यो? 4 महिनाको। त्यसपछि मलाई हिन्ट्स अर्को के दिनुपर्छ कि मन्थली बेसिक सेलरी कति थियो त। अब हेर्नुहोस्, यसलाई म सिम्पल रूपमा दुई तीन तरिकाले चाहिँ हिन्ट्स दिने प्रयास गर्छु। यो सबै हिन्ट्स हो, सल्युसन हिन्ट्स हो है, यसरी बुझिदिनु होला। त म वर्किङ नोटमा, ठिक छ, यो वर्किङ नोटमा, ठिक छ, म यसरी पनि त गर्न सक्छु नि कि मन्थली सेलरी, ठिक छ, विदाउट पिएफ यानि provident fund provided by office. त म के गरिदिन्छु, 66,000 divided by 110% I into 100% यदि गरिदिए भने नि यो 60,000 आइहाल्छ। एक विकल्प यो हो कि आखिर 60,000 उसको चाहिँ बेसिक सेलरी होला, 60,000मा 10% एड गरेर 66,000 पुर्यायो। यसको मतलब यो 110% हो त 100% बराबर कति हुन्छ, यानि कि 60,000। अर्को विकल्प पनि छ, अर्को अल्टरनेटिभ पनि छ, यसरी पनि हामी बुझ्न सक्छौँ। यो अल्टरनेटिभली म चाहिँ तपाईहरुलाई यहाँ बताउने प्रयास गरेँ। जस्तो मानिहाल्नुहोस् कि लेट बेसिक जो सेलरी छ, बेसिक मन्थली जो सेलरी छ नि, मन्थली बेसिक सेलरी, त्यो सपोज गरिहाल्नुहोस्, यानि कि सेलरी यक्स मानिहाल्नुहोस्, ले बराबर यक्स मानिहाल्नुहोस् यसरी। त्यसो भए म यक्स मानिहालेँ, तर यो जुन सेलरी छ त्यो त 10% पेन्सन सहितको हो। त्यसो भए अब यहाँ याद गर्नुहोस् त, यक्स यानि बेसिक सेलरी प्लस 10% अफ यक्स, त यो चाहिँ पेन्सन, यो चाहिँ बेसिक सेलरी। त basic salary x plus 10% of x बराबर यो त 66,000 दिएको छ नि, यानि कि यो त पेन्सन फन्ड सहित हो। त्यस कारणले गर्दा म मन्थली सेलरी यक्स माने प्लस 10% अफ यक्स बराबर 66,000 लेखेँ। अब यसलाई क्यालकुलेसन यदि हामी गऱ्यौँ भने त त्यही हुन्छ, यानि कि x plus 10x divided by 100 बराबर चाहिँ कति? 66,000। और यसलाई म अलिकता फास्ट ट्र्याकमा गरेँ भने 100x plus 10x divided by 100 equals कति? 66,000। अब देयरफोर म यदि या अझ एक स्टेप बढाइदिउँ, यानि कि यो कति भइहाल्छ? 110 एक्स बटे 100 इक्वल 66,000। त्यसो भए यहाँ एक्स बराबर 66,000 into 100 whole divided by के गरिदिने? 110। आखिर कति आइहाल्छ? एक्सको मान 60,000 नै आइहाल्छ। त कि तपाईँ यसरी निकाल्नुहोस् वा अब यसरी चाहिँ एक्स मानेर निकालिहाल्नुहोस्, ठिक छ। ल, तपाईँ सम्पूर्णलाई चाहिँ यो युट्युब च्यानल एनएन मेहतामा स्वागत छ। र अहिले हामी चाहिँ इम्प्लोइमेन्ट इन्कमको एउटा क्वेसन चाहिँ म गाइड गरिरहेको छु, हिन्ट्स दिइरहेको छु। त मैले यहाँ दुईटा कुरोलाई फोकस गर्ने प्रयास गरेँ। पहिलो कुरो त जब पिरियड 8 महिना कसरी निकाले, त्यसै गरी रिटायरमेन्ट पिरियड 4 महिना कसरी निकाले। त्यसपछि हामीलाई basic salary, monthly basic salary without PF चाहिएको थियो, त्यो चाहिँ कसरी निकाल्ने, कि यो टेक्निकबाट निकालिहाल्नुहोस् वा यक्स मानेर निकाल्नुहुन्छ तैपनि 60,000 रुपैयाँ आउँछ। त यसमा चाहिँ अब हामी चाहिँ के भइहाल्यो, क्लियर भइहाल्यो कि मन्थली सेलरी कति छ 60,000 र जब पिरियड रहेको छ 8 मन्थ, रिटायरमेन्ट पिरियड रहेको छ कति 4 महिना। अब त्यसपछि हामी सल्युसनतिर लाग्छौँ, ठिक छ। अर्थात् क्वेसनको नेचर यही हो, अरू कुरोहरूमा खास फरक पर्दैन। अब जस्तो यहाँ छ डियरनेस एलावेन्स 15% अफ बेसिक सेलरी, त बेसिक सेलरी त हामी यहाँ निकालिहाल्यौँ नि, यहाँ त निकालिहाल्यौँ, यही होला 60,000 रुपैयाँ। त 60,000को 15% भइहाल्छ। दसैँ एलावेन्सको म्याटर आउँछ, एक महिना बराबर दसैँ एलावेन्स, त 60,000 रुपैयाँ हामी यहाँ लेखिदिन्छौँ, ठिक छ। अब अर्को कुरो पनि ध्यान दिने, यो out station allowance US dollar 400 per month हो। यसको मतलब हामीले के बुझ्छौँ कि यहाँ कन्भर्सन रेसियो त 127 हो, त 400 गुणे 127 त गर्छौँ, त्यो एक महिनाको मात्रै हुन जान्छ। त्यसो भए कति महिना बराबर यसलाई आउट स्टेसन या फरेन एलावेन्सको मनी दिने त? याद गर्नुहोला, जबसम्म जब पिरियडमा रहन्छ त्यति महिनाको उसले के पाउँछ, आउट स्टेसन फ्यासिलिटी पाउँछ। भन्नुको मतलब सिम्पली रूपमा यदि हामी निकाल्न गयौँ भने त युएस डलर 400 हो, युएस डलर 400, यसलाई चाहिँ 127ले मल्टिप्लाई गरे भने नेप्लिज करेन्सीमा कन्भर्ट भइहाल्छ। त यो त एक महिनाको हो नि, र फेरि यसमा 8 मन्थले यदि मल्टिप्लाई गरिदिए भने तब जब पिरियडभरिको आउट स्टेसन यानि पेन्सन, सरी है, कुन फरेन एलावेन्स चाहिँ आइहाल्छ। त म चाहिँ क्वेसनलाई क्लियरिफाई गराउने प्रयास गरेँ। कारण के थियो भने यो आर्थिक वर्षको बिचैमा रिटायरमेन्ट लिएको छ, त यस्तो किसिमको कर्मचारीले अर्थात् जब पिरियडसम्मको लागि त सेलेरी पाउँछ, तर त्यसपछि रिटायरमेन्ट पछि त उसले फेरि पेन्सन इन्कम पाउँछ। यस कारणले गर्दा यहाँ हामीलाई कन्फर्म हुनुपर्छ कि जब पिरियड कति र रिटायरमेन्ट पिरियड कति। अर्को टेक्निकल के थियो कि यसमा सेलरी चाहिँ 66,000 दिए पनि यसमा प्रोभिडेन्ट फन्ड पनि इन्क्लुड थियो, यसकारण प्रोभिडेन्ट फन्डलाई एक्सक्लुड गरेर मन्थली सेलरी म कति निकालिदिएँ, 60,000 रुपैयाँ निकालिदिएँ। त्यसपछि अर्को म्याटर यहाँ थियो आउट स्टेसन एलावेन्सको, यानि कि 400 युएस डलर पर मन्थ दिएको छ। त्यसो भए त 8 महिनासम्म जबमा रहेको छ, यस कारणले गर्दा यहाँ 400 गुणे 8 गरिदिन्छौँ। त यो त टोटल डलरमा हो, अब हामी त नेप्लिज, त्यस कारणले नेप्लिज करेन्सीमा कन्भर्ट गर्नलाई यहाँ एक्सचेन्ज रेट दिएको छ 1 युएस डलर बराबर नेप्लिज करेन्सी 127। त्यस कारणले गर्दा तिनटैलाई म मल्टिप्लाई गरिदिएँ। अब यो नेप्लिज करेन्सीमा आइहाल्छ फरेन एलावेन्स। यहाँ पेन्सन इन्कमको म्याटरमा त्यस्तै थियो, अर्थात् 60% अफ बेसिक सेलेरी, त बेसिक सेलेरी त 60,000 हामी निकालिहाल्यौँ त ठिक छ। 60,000को 60% यो त पर मन्थ हो। त्यसो भए यो कर्मचारीले कति महिना बराबर पेन्सन पायो त? यसको मतलब 4 महिना बराबर पेन्सन पाउँछ। यसकारण हामी 4ले मल्टिप्लाई गर्छौँ र म यहाँ सम्झाउने प्रयास गरेको छु, फर्स्ट चैत्रदेखि इन्ड असारसम्मको जो पिरियड हो, अर्थात् त्यसलाई हामी के भन्छौँ? रिटायर्ड पिरियड भन्छौँ। अब म सल्युसन एक एक गरेर चाहिँ बताउने प्रयास गर्छु र मलाई विश्वास छ कि तपाईहरूलाई यो जुन क्वेसन हो, यो क्वेसनको नेचर समझमा आइसकेको होला। अब हामी सल्युसनतिर लाग्छौँ। कहीँ कतै यदि बुझिएन भने प्लिज चाहिँ तपाईँहरू कमेन्ट बक्समा राख्नुहोला है। कस्तो लागिरहेको छ है यो क्वेसनको नेचर हेर्दा अलिकता डिफरेन्ट त पक्कै पनि छ है, तर पनि यसमा धेरै इन्फर्मेसनहरू इन्ट्रेस्टिङ छ। त्यस कारणले गर्दा यसमा अलिकता म बढी नै ध्यान दिएर तपाईँहरूलाई गाइड गर्ने प्रयास गरिरहेको छु र म अब सल्युसनतिर लागिरहेको छु। ध्यान दिनुहोला, नोटहरू तपाईँहरू सायद सारिसक्नुभयो होला है, नसारे पनि यहाँ मेरो साथ नोट रहिरहन्छ र म अब चाहिँ सल्युसनतिर लाग्छु। सल्युसन स्टेप बाई स्टेप यस प्रकार चाहिँ गर्न गइरहेको छु। पुनः ध्यान दिनु, क्वेसन चाहिँ त्यही हो, तर मैले चाहिँ वर्किङ नोट चाहिँ अलरेडी तपाईँहरूलाई सम्झाइदिएको छु। म यहाँ सल्युसनतिर लाग्छु, अर्थात् स्टेप 1 सल्युसनमा। त्यतातिर म हिन्ट्स वर्किङ नोट्समा त दिएकै छु। अर्थात् म यहाँ लेख्छु स्टेप 1मा calculation of assessable income from employment for income year है, फर इन्कम इयर अब 2080 एन्ड 81, ठिक छ, वा सिधै प्रिभियस इयर लेखे पनि चल्छ, खास फरक पर्दैन। तर हामी कुन इन्कम इयरलाई चाहिँ कन्सिडर गर्छौँ? 2080 र 81लाई। त्यसो भए अब यसको क्यालकुलेसन म तपाईहरूको सामने यस प्रकार प्रेजेन्ट गरिरहेको छु, ध्यान दिनुहोला। अर्थात् स्टेप 1मा calculation of assessable income for income year 2080 and 81, ठिक छ। क्वेसनको नेचर तपाईहरूलाई कस्तो लाग्यो एकचोटि फिडब्याकमा हाल्नुहोस् त है। क्यालकुलेटर र कपी पेनको साथ बस्नुहोस्, जसरी म चाहिँ लेखिरहेको छु है, तपाईहरू पनि लेख्दै जानुहोस् र जहाँ बुझिएन त्यहाँ कमेन्ट बक्समा चाहिँ राख्दै जानुहोला है। ल, म यहाँ चाहिँ सबभन्दा पहिला अब म एनुअल सेलरी लेख्दिनँ। कारण के हो भने पुरै वर्षभरि यो जबमा रहेको छैन, जम्मा 8 महिना मात्रै जबमा रहेको छ। यसकारण म टोटल सेलरी लेख्न रुचाउँछु। अब एनुअल सेलरी नै लेखिदियो भने खासै त त्यस्तो फरक पर्दैन, तर वर्षभरि यो जब पनि त गरेको छैन, जम्मा 8 महिना जब गरेको छ। यस कारणले म टोटल सेलरी चाहिँ for the period 8 month चाहिँ म यहाँ लेख्छु। यस कारणले गर्दा यहाँ सिम्पली भाषामा एनुअल सेलरी नलेखेर यहाँ टोटल सेलरिज फर है 8 मन्थ यहाँ लेखिरहेको छु। 8 मन्थ तपाईँ लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अर्थात् टोटल सेलरी जुन छ त्यो 8 महिनाको कति हुन्छ त ध्यान दिनुहोला। हामी यहाँ वर्किङ नोट गर्ने बेलामा के निकालेको छौँ कि मन्थली सेलरी 60,000 हो, त 60,000 गुणे के गरिदिन्छौँ, अर्थात् 60,000 पर मन्थ जो थियो 60,000 पर मन्थ सेलरी इन्टु 8 मन्थ्सले मल्टिप्लाई गर्ने, जति दिन जब पिरियड रहन्छ, जति मन्थ्सको जब पिरियड छ त्यसले मल्टिप्लाई गर्ने, अर्थात् 60,000 गुणे 8 महिना। यसरी म चाहिँ यहाँ लेख्छु है। यहाँ अब म चाहिँ डाइरेक्टै चाहिँ सल्युसन हालिरहेको छु है, पर्टिकुलर एमाउन्ट चाहिँ के गरिदिएको छु, छोडेको छु।
नभए चाहिँ लेखेरै काम गरौँ न है, किन कन्जुसियाई गर्ने, बरु लेखेरै गरौँ एकछिन है। ल, म यहाँ एमाउन्ट रुपिस र त्यसपछि यहाँ म के लेखिदिएँ, पर्टिकुलर्स। अब हेर्नुहोस्, यहाँ total salary during working period अर्थात् जब पिरियड त टोटल सेलरी फर 8 मन्थ्समा लेखिरहेको छु है। त्यसो भए कति भइहाल्छ, 60,000 पर मन्थ जुन निकालेको छौँ त्यसमा हामी 8 महिनाले मल्टिप्लाई गर्छौँ। मिस्टेकली 12 मन्थ्सले मल्टिप्लाई नगरिदिनु होला यसरी, यानि 60,000मा 8 महिनाले मल्टिप्लाई गरे भने यो 4,80,000 रुपैयाँ आउँछ। कति आउँछ? 4,80,000 रुपैयाँ। त्यसपछि अब दसैँ एलावेन्स पनि छ, जस्तो क्वेसनको नेचर तपाईँ हामी हेर्न सक्छौँ। यहाँ दसैँ एलावेन्स छ त यो 60,000 दसैँ एलावेन्स चाहिँ हामी लेख्छौँ है। त्यो कुरो चाहिँ अलिकता ध्यान दिनुहोला। त दसैँ एलावेन्सको ठाउँमा अर्थात् Dashain allowance for 1 month salary सबलाई थाहा छ। त दसैँ एलावेन्सको ठाउँमा हामी कति लेख्छौँ, 60,000 रुपैयाँ। त्यसपछि फेरि एकचोटि हेरौँ, अर्थात् यसपछि प्रोभिडेन्ट फन्डको म्याटर पनि आउँछ। जब यहाँ प्रोभिडेन्ट फन्डको चर्चा गरेकै छ भने पक्कै पनि यसले प्रोभिडेन्ट फन्ड पाइरहेको हुनुपर्छ। यस कारणले गर्दा यहाँ म के लेख्छु, अर्थात् provident fund contributed by office है, अर्थात् अफिस बुझ्नुहोस् या इम्प्लोयर बुझ्नुहोस्, के बुझ्नुहोस्, इम्प्लोयर बुझ्नुहोस्। ल स्टुडेन्ट्स, के ध्यान दिनुहोला भने हामीलाई राम्ररी थाहा छ 10% अफ एनुअल सेलरी, तर यो क्वेसनमा एनुअल सेलरी चाहिँ हामी निकालेको छैनौँ, अर्थात् total salary for the 8 month निकालेको छौँ 4,80,000। हामी 4,80,000कै 10% यानि 4,80,000कै 10% प्रोभिडेन्ट फन्डमा राख्ने, यानि यसको 10% छ है। त्यसो भए यो एमाउन्ट कति आइहाल्छ, 48,000। ल 48,000 आयो। त्यसपछि अब फेरि हामी अगाडि बढ्छौँ। क्वेसनमा अर्को इन्फर्मेसन के दिएको छ एकचोटि हेरिहालौँ। यहाँ डियरनेस एलावेन्स छ 15% अफ बेसिक सेलेरी। त बेसिक सेलेरी कति छ, 60,000 हो, ठिक छ। त्यस कारणले गर्दा म डियरनेस एलावेन्समा के गरिदिन्छु, 15% अफ बेसिक सेलेरी 60,000 भए पनि यो त कति हो फेरि थाहा छ नि, जम्मा वर्किङ यसको पिरियड कति छ, 8 मन्थ है। त 8 मन्थले चाहिँ हामी के गरिदिन्छौँ, मल्टिप्लाई गरिदिन्छौँ, वा जुन 8 महिनाको टोटल सेलेरी आउँछ त्यसैको 15% पनि त गरे भइहाल्छ नि। त म दुईटै टेक्निकले चाहिँ तपाईहरुलाई बताउने प्रयास गरिरहेको छु, हेर्नुहोला। यानि कि डियरनेस एलावेन्स, ठिक छ, यहाँ डियरनेस एलावेन्स, त यो डियरनेस एलावेन्समा यसरी गर्नुस्, 15% अफ 8 महिनाको सेलेरी कति छ, 4,80,000, यसरी गर्नुस्। या अर्को टेक्निक छ, त्यो के गरिदिनुस् भने 15% of 60,000 monthly per month salary जुन छ त्यो है, र इन्टु के गरिदिनुस् 8 मन्थ, यानि कि 60,000 को 15% त्यो त एकै महिनाको हो नि, तर त्यसमा फेरि कतिले मल्टिप्लाई गर्ने, 8 मन्थले। अब यसरी 4,80,000 को 15% यदि हामी निकाल्छौँ भने यो एमाउन्ट कति आइहाल्छ, 72,000। कति आइहाल्छ, 72,000 आइहाल्छ। त्यसपछि फेरि अब क्वेसनमा हेरौँ के इन्फर्मेसन छ अझ। यहाँ आउट स्टेसन एलावेन्स जसलाई हामी फरेन एलावेन्स भन्छौँ, त के गरिदिने, 400 इन्टु 127 के अरे 127 गुणे 8 मन्थले मल्टिप्लाई गरिदिए भने त्यो नै हाम्रो लागि के आइहाल्छ, Out station allowance. अब यो आउट स्टेसन एलावेन्सको ठाउँमा यानि आउट स्टेसन एलावेन्स, अब यो आउट स्टेसनलाई हामी के गरिदिन्छौँ नि, फरेन, के गर्ने, फरेन एलावेन्स। अब फरेन एलावेन्समा यसरी गरिदिनु होला, यो डलर 400 युएस डलर हो त 400 यो पर मन्थ हो, ठिक छ। तर उसले 8 महिना जब गरेको हो त 8 मन्थले मल्टिप्लाई गरिदिनुहोस् त यो त फेरि डलरमै आइहाल्यो। त्यसकारण यसलाई नेप्लिज करेन्सीमा कन्भर्ट गर्नलाई एक्सचेन्ज रेट त दिएको छ, अर्थात् रुपिज कति, 127 रुपैयाँ पर डलर, यानि 1 डलर बराबर 127 हो भने तब यो एमाउन्टलाई हामी यो डलरलाई के गरिदिन्छौँ, मल्टिप्लाई गरेर नेप्लिज करेन्सीमा निकालिहाल्छौँ। वा सिम्पली बुझ्नुहोस् न, तिनटैलाई के गरिदिने, मल्टिप्लाई गरिदिने, आफै नेप्लिज करेन्सीमा आइहाल्छ। त्यसरी आउट स्टेसन एलावेन्सको क्यालकुलेसन यदि गर्छौँ भने 4,06,400 आउँछ। कति आउँछ? 4,06,400 रुपैयाँ चाहिँ क्यालकुलेट गरेर आउँछ। 4,06,400 रुपैयाँ चाहिँ आउँछ। त्यसपछि फेरि अर्को म्याटर पनि छ यहाँ पेन्सन इन्कमको। हेर्नुहोस् त, यहाँ छ नि पेन्सन इन्कम। त्यो पेन्सन इन्कम कति महिना बराबर? 4 महिना बराबर, र त्यसमा पनि 60% अफ 60,000 इन्टु 4 मन्थ। त त्यो हाम्रो लागि के भइहाल्छ? Pension income. त म यहाँ फेरि पेन्सन इन्कममा यहाँ लेख्छु, अर्थात् पेन्सन इन्कम। पेन्सन इन्कममा यसरी गर्नुहोला, यानि 60% अफ 60,000 पर मन्थ। यो त एक महिनाको भइहाल्यो, तर उनले पेन्सन कति महिनाको पाउने हो त्यो आर्थिक वर्षमा? 4 महिनाको। त 4 मन्थ्सले के गरिदिने? मल्टिप्लाई गर्ने। ठिक छ, कतिले मल्टिप्लाई गर्ने? 4 मन्थले हामी मल्टिप्लाई गर्छौँ। त यसरी यसलाई मल्टिप्लाई गरेर जुन रिजल्ट निकाल्छौँ, तपाईहरु क्यालकुलेट गर्नुहुन्छ भने 1,44,000 रुपैयाँ आइहाल्छ। त यसरी चाहिँ स्टेप बाई स्टेप जुन एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको क्यालकुलेसन गर्यौँ, त्यस अन्तर्गत चाहिने जो इन्फर्मेसन थियो स्टेप बाई स्टेप म यहाँ एरेन्ज गरेँ र लेखेँ। र फाइनली अब यो सबैलाई जोडिदिनुहुन्छ भने त्यो के भइहाल्छ? Total assessable income from employment वा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। र यसरी क्यालकुलेट गर्नुहुन्छ भने यो एमाउन्ट चाहिँ तपाईको आउँछ 12,10,400। एकचोटि क्यालकुलेट गरेर भेरिफाई गरिहाल्नु होला। यसैले हामी भन्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। ल, त यो चाहिँ म फर्स्ट स्टेप चाहिँ कम्प्लिट गरेँ। यदि कसैलाई कुनै किसिमको कन्फ्युजन छ भने, कहीँ सोध्नु परेको छ या बुझिएको छैन भने मजाले चाहिँ तपाईँ कमेन्ट बक्समा राखेर सोध्न सक्नुहुन्छ। र जो न्यू हुनुहुन्छ यो च्यानलमा, यो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट गर्न पनि नबिर्सिदिनुहोस् है। यति भन्दै म अब चाहिँ स्टेप नम्बर 2 तिर जाँदैछु, अर्थात् टोटल ट्याक्सेबल इन्कम अब कसरी निकाल्ने। यो चाहिँ सेकेन्ड स्टेप अन्तर्गत म चाहिँ आइरहेको छु यहाँ। अब टाइम लाग्दैन है, यानि कि एगेन सेकेन्ड स्टेपतिर है, अर्थात् calculation of total taxable income, total taxable income TTI। ठिक छ। अब स्टुडेन्ट्स एउटा कुरो के ध्यान दिनुहोला भने नि, यो क्वेसनमा इम्प्लोइमेन्ट बाहेकको इन्फर्मेसनहरू चाहिँ यहाँ इन्क्लुड चाहिँ गरिएको छैन, त्यो कुरो चाहिँ अलिकता ध्यान दिनुहोला। ठिक छ। अब यसरी यसको क्यालकुलेसन म यस प्रकार चाहिँ गरिरहेको छु। तपाईहरू क्यालकुलेटर र कपी पेनको साथ बस्नुहोला है, र म स्टेप बाई स्टेप सल्युसन चाहिँ यहाँ गरिरहेको छु।
अब हेर्नुस्, यहाँ सबभन्दा पहिला म के लेखिदिन्छु? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, अर्थात् कहाँबाट ल्याएँ? फ्रम स्टेप वान, फ्रम स्टेप वानबाट ल्याएको छु, ठिक छ। फ्रम स्टेप वानबाट चाहिँ ल्याएको छु र यो यही एमाउन्ट यानि 12,10,400 रुपैयाँ लेखिदिने, जुन तपाईँ हामीलाई पनि राम्ररी थाहा छ कहाँबाट त्यसको एमाउन्ट चाहिँ हामी लेख्छौँ। त 12,10,000। अब हेर्नुहोस्, यहाँ बिजनेस रिलेटेड, त्यसै गरी हाम्रो प्रोफेसन रिलेटेड, इन्भेस्टमेन्टसँग रिलेटेड कुनै चाहिँ त्यस्तो इन्कम शीर्षकहरू नदिएको कारणले गर्दा direct assessable income from employment 12,10,400 लेख्छु र यो नै हाम्रो लागि total assessable income, total assessable income हुन जान्छ, अर्थात् 12,10,400 रुपैयाँ भएन। अब त्यसपछि अब हामी लेस गर्छौँ। लेसमा यहाँ सबलाई थाहा छ, अर्थात् कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड अर्थात् पिएफ रिटायरमेन्ट फन्ड। र याद के गरौँ, यसमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको म्याटर छैन, त्यस कारणले गर्दा म डाइरेक्टै चाहिँ contribution to approved retirement fund yeah direct चाहिँ रिटायरमेन्ट फन्ड लेखेको छु। र तपाईँ हामीलाई थाहा छ यसको चाहिँ कतिवटा अप्सनमा हामी वर्क गर्छौँ, तीनवटा अप्सनमा। यानि सबभन्दा फर्स्टमा अल्टरनेटिभ वानमा अर्थात् 1/3 अफ रुल्स है, टोटल एसेसेबल इन्कम। त 1/3 of total assessable income यहाँ कति छ? 12,10,400। त्यसरी 1/3 of total assessable income 12,10,400 यदि हामी गऱ्यौँ भने यसको एमाउन्ट नियरली अलि फ्र्याक्सनमा आउँछ, त 4,03,400, यो 4,03,467को हाराहारीमा आउँछ है, 4,03,467को हिसाबमा आउँछ। त म यसरी चाहिँ 1/3 चाहिँ लेखेँ 4,03,467। त्यसपछि अल्टरनेटिभ टूतिर म लागेँ, अर्थात् एक्चुअल पिएफको म्याटर जब आउँछ तब हामी के गरिदिन्छौँ, 20% अफ। अब यहाँ एनुअल सेलरी त छैन, अब एनुअल सेलरी त यहाँ छैन, तर यो टोटल सेलरी नै जुन छ 4,80,000 हो, त्यही 4,80,000 को के गरिदिने, 20% गरिदिने। टोटल सेलरी कति छ? 4,80,000। त यहाँ टोटल सेलरी है, टोटल सेलरी जो आएको छ 4,80,000, त्यसको 20% लेख्ने। 4,80,000 को चाहिँ 20%, त्यो कति भइहाल्छ? 96,000। त्यसपछि अब अल्टरनेटिभ हाम्रो थ्रीतिर जान्छौँ। यसरी म्याक्सिमम लिमिट जो छ घटाउनु पर्ने, यानि maximum limit as per the rule is how much, यानि 3 लाख। अब यो हामीलाई राम्ररी थाहा छ, हामी सबैलाई राम्ररी के थाहा छ भने यो तिनटै मध्ये जो लोएस्ट एमाउन्ट हो त्यो मात्रै घटाउन पाइन्छ। त्यसो भए यो त 4 लाख भन्दा बढी भयो, यो चाहिँ 3 लाख हो, तर यो जम्मा कति छ? 96,000। त्यसकारण यो तिनटै मध्येको जुन कम छ, त जुन कम छ भन्नुको मतलब कति? 96,000। त म यहाँ 96,000 लेस गरिदिएँ र मलाई विश्वास छ यो रिटायरमेन्ट टु कन्ट्रिब्युसन फन्ड चाहिँ समझमा आइसकेको होला हो। अब यसपछि हेर्नुहोस्, क्वेसनमा डोनेसन चाहिँ दिएको छैन। सावधानी के अपनाउनु होला, यो क्वेसनमा डोनेसन चाहिँ दिएको छैन, तर फरेन एलावेन्सको त म्याटर छ। त फरेन एलावेन्सको बारेमा हामी के नियम जानेको छौँ भने अर्थात् exemption for foreign allowance. Foreign allowance भनेको त्यही आउट स्टेसन एलावेन्स है, आउट स्टेसन एलावेन्स, त्यो कुरो चाहिँ ध्यान दिनु होला। फरेन भनेपछि आउट स्टेसन एलावेन्स यहाँ छ नि हो। यसमा नियम के छ भने 75% अफ यो टोटल फरेन एलावेन्स छ नि, टोटल फरेन एलावेन्स, त टोटल फरेन एलावेन्सको 75%। त टोटल फरेन एलावेन्स यहाँ हामी क्यालकुलेट गरेको छौँ, हेर्नुहोला यहाँ 4,06,400। यो टोटल जुन आएको छ नि यहाँ हेर्नुहोला, यानि आउट स्टेसन एलावेन्स 4,06,400। त 4,06,400 को कति पर्सेन्ट? 75%। यो चाहिँ घटाउन पाइन्छ। त्यसो भए यसलाई चाहिँ हामी क्यालकुलेट गरे भने 3 लाख समथिङ समथिङ, एकैछिन है, यो चाहिँ क्यालकुलेसन गर्दाखेरि 3,04,800 को हाराहारीमा आउँछ। ठिक छ, एकचोटि क्यालकुलेसनलाई ध्यान दिनुहोला। त 3,04,800 रुपैयाँ चाहिँ घटाएँ। त्यसपछि फेरि अर्को पनि कहानी छ, अर्थात् एलिमेन्ट छ। हेर्नुहोस् त, पेन्सन इन्कमको पनि म्याटर आएको छ। त पेन्सन इन्कमको बारेमा हामीलाई राम्ररी के नियम थाहा छ भने exemption for pension income। हेर्नुहोस् त, इक्जाम्सन फर पेन्सन इन्कममा हाम्रो दुईटा अप्सन मध्ये यानि जसको एमाउन्ट कम हुन्छ त्यो चाहिँ हामी लेख्छौँ। त्यसो भए अल्टरनेटिभ वानमा एक्चुअल पेन्सनको कुरो गर्ने हो भने, एक्चुअल पेन्सन इन्कमको कुरो गर्ने हो भने, एक्चुअल पेन्सन इन्कम त सावधानी अपनाउनुहोस्, यहाँ 1,44,000 छ। अब भन्नुहुन्छ 1,44,000 आयो कहाँबाट? त यहाँ हो। हेर्नुहोस् त, पेन्सन इन्कम छ 1,44,000। त यही 1,44,000लाई एक्चुअल पेन्सन इन्कम म यहाँ मानेको छु र मानिन्छ नै है। त्यसपछि अर्को चाहिँ हाम्रो विकल्प रहेको छ दुईमा 25% अफ बेसिक इक्जाम्सन, अर्थात् रुपिज 5 लाख फर सिङ्गलको लागि। यानि हामी सिङ्गल मानेर यदि बनायो भने, इन्डिभिजुअल मानेर बनायो भने त पहिलो बेसिक जो छ नि है, exemption 5 lakh for single, couple भएको भए 6 लाख है। त यहाँ सिङ्गल मान्ने हो भने 5 लाखको 25%। अब 5 लाखको 25% त अभियसली 1 लाख के भइहाल्छ? 25,000 भइहाल्छ। अब यो दुइटै मध्ये यानि 1,25,000 र 1,44,000 मध्ये कुन कम छ? 1,25,000। त 1,25,000 रुपैयाँ हामी यहाँ लेखिदिन्छौँ। ल हेर्नुहोस् त, यानि कि exemption for pension income अन्तर्गत अर्थात् एक्चुअल पेन्सन इन्कम 1,44,000 यहाँबाट म लिएर आएँ। अर्को चाहिँ as per the rule 25% of basic rupees 5 lakh for single, यो 1,25,000 भइहाल्यो। र नियम अनुसार जुन एमाउन्ट कम हुन्छ त्यसलाई चाहिँ मात्रै घटाउन पाइन्छ। त्यसो भए फाइनली अब यसपछि चाहिँ कुनै घटाउनु पर्ने छैन है, यसपछि चाहिँ कुनै घटाउनु पर्ने छैन। त्यसकारण जुन एमाउन्ट आइहाल्छ यसैलाई टोटल ट्याक्सेबल इन्कमको रूपमा लेखिहाल्छौँ। यानि म सिम्बोलिक रूपमा लेखेको छु टोटल ट्याक्सेबल इन्कम अर्थात् TTI, total taxable income TTI भनेर लेखेको छु। त्यसरी अब 6,84,600 को हाराहारीमा आउँछ, अर्थात् 12,10,400बाट यो तिनटै एमाउन्ट यदि हामी घटाइदिन्छौँ भने 6,84,000 यानि 6,84,600 एमाउन्ट आउँछ। त्यस प्रकार म के गरिदिएँ, step number 2 total taxable income calculate गरेर तपाईँलाई सम्झाउने म प्रयास गरेँ। अब फेरि म्याटर आउँछ, अब के म्याटर आउँछ त्यतातिर पनि हेरौँ। यानि ट्याक्स लायबिलिटिज अब कसरी क्यालकुलेट गर्ने? सिम्पल, सिङ्गल मानेर टोटल ट्याक्सेबल इन्कम कति छ? 6,84,600। त पहिलो 5 लाखको 1% त हामी गरि नै हाल्छौँ र त्यसपछि कति बचिहाल्छ? 1,84,000।
600। त 1,84,600 को कति गरिदिने? 10%। त्यसो भए म अब थर्ड स्टेपतिर म लागिरहेको छु, यानि कि again calculation of tax liabilities, calculation of tax liabilities। यहाँ यो चाहिँ एमाउन्ट रुपिज है, यतातिर पार्टिकुलर्स र त्यसपछि यहाँ म चाहिँ अब सुरु गर्छु। त हेर्नु होला, यहाँ हामी नर्मली के लेख्ने गर्छौँ? ट्याक्स पेयर्स स्टेटस है। त ट्याक्स पेयर्स स्टेटसमा हामी सिङ्गल मानेको छौँ र यो मेल हो, ठिक छ। अर्थात् थाहा छ नि, फिमेल भएको भए के हुन्थ्यो? 10% रिबेट पनि हामी पाउँथ्यौँ। तर जे होस्, यहाँ मेलको केस हो र सिङ्गल हामी एजुम्सन गरेको छौँ, इन्डिभिजुअल। अब हेर्नु होला त यहाँ एमाउन्ट कति छ? 6,84,500। त यसको पहिलो 5 लाखसम्म त 1% मात्रै ट्याक्स लाग्छ इम्प्लोइमेन्ट इन्कम भएको कारणले गर्दा। त्यसकारण for first up to rupees 5 lakh 1%को रेटले है, 1%को रेटले ट्याक्स चाहिँ क्यालकुलेट गर्छौँ। अर्थात् यो कति भइहाल्छ? 5000। त्यसपछिको 2 लाखसम्म भनिएको छ 10%, तर त्यसपछिको त 2 लाखसम्म त पुगेन नि, अर्थात् 1,84,600 मात्रै एक्स्ट्रा पुगिरहेको छ। त्यस कारणले गर्दा म यहाँ के लेखिदिन्छु? फर नेक्स्ट जुन ब्यालेन्स बचिहाल्यो त्यो चाहिँ रुपिज 1,84,600, जो 2 लाखभन्दा के छ? कम छ। त यसको चाहिँ कति गरिदिने? 10% लेख्ने। त यसरी यो एक लाख नो 1,84,600को 10% कति भइहाल्छ? अर्थात् 18,460 रुपैयाँ। त्यसपछि अब अरू इन्फर्मेसन, क्यापिटल गेन यताउतिको इन्फर्मेसनहरू छैन, म चाहिँ यसैलाई टोटल गरिदिन्छु। त्यसरी यो जब हामी टोटल गरिदिन्छौँ त यो जुन 23,460 रुपैयाँ जुन आउँछ, यो दुइटै जोडेर 23,460, यो हाम्रो लागि टोटल ट्याक्स लायबिलिटिज टिटिएल चाहिँ भइहाल्छ। यानि टोटल ट्याक्स लायबिलिटिज कति भयो यहाँ? 23,460। अब लेस हेर्नुहोस्, यसमा एडभान्स ट्याक्सका म्याटर आएन, कहीँ दिएकै छैन। मेडिकल ट्याक्स क्रेडिटको म्याटर पनि कहीँ देखिएन, मेडिकल ट्याक्स क्रेडिटको पनि म्याटर छैन है। रिबेट सिबेटको त कुरै अब छोडिदिनुहोस्, म इटिसी लेखेँ, अर्थात् यो लेख्नु जरुरी छैन, तपाईँले जस्ट मैले याद गराइदिएको छु, यदि भएको भए घटाउँथे, भएको भए के गर्थे? घटाउँथे। त यो नै फाइनली हाम्रो के भइहाल्छ? Net tax liabilities, net tax liabilities। ल, यसको एमाउन्ट त्यही 23,460। ल स्टुडेन्ट्स, thank you. मैले चाहिँ तपाईँहरूको सामने यो क्वेसनको चाहिँ सल्युसन गर्ने प्रयास गरेँ। अर्थात् हेर्नुहोस्, फाइनल पिक्चर जो आउँछ यो सल्युसनको फाइनली चाहिँ यस प्रकार चाहिँ म ल्याइदिएँ। फर्स्ट स्टेपमा assessable income from employment calculate गरेँ, त्यसपछि सेकेन्डमा टोटल एसेसेबल इन्कम चाहिँ यस प्रकार क्यालकुलेट गरेँ र फाइनली ट्याक्स लायबिलिटिज पनि क्यालकुलेट गरेर 23,460 चाहिँ म चाहिँ ल्याइदिएँ। र मलाई खुसी लाग्यो तपाईँहरूले अहिलेसम्म साथ दिनुभयो र यो युट्युब च्यानल एनएन मेहता सरको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ यतिकै, यति भन्दै म चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। Thank you, good night, take care,